यहाँ बच्चाको लागि आउनुभएको छ, न्याय दिन्छु भनेर म दिन्छु भन्दै हुनुहुन्छ।
कति राम्रो बच्चा छ, न्याय दिन्छु म बच्चालाई।
अनि उहाँलाई चाहिँ न्याय दिन्छु भन्दै हुनुहुन्छ र यस्तो दामी अनि यस्तो हुनुहुन्छ,
कसरी न्याय पाउने हेर्नुहोस् त जनताले।
होइन आश्वासन होइन, अब काम गरेर
आश्वासन
मात्रै दिए।
देखाउने हो।
काम गरेर देखाउँछु भन्दै हुनुहुन्छ है।
योभन्दा अगाडि पनि तपाईँ आउनु भएको थियो, तपाईँलाई यहाँ के भन्दैछ भने ऋषि धमला भाइरल हुन आयो भनेर
अस्ति भर्खर
होइन सुन्नुहोस्, भन्नेलाई भन्न दिनुहोस्।
भनिरहेछन्।
मैले यो देशको पीडितहरूलाई कति न्याय दिएको छु भन्ने कुरा अहिले म बताउन चाहन्न। म जहिले पनि पीडितहरूको पक्षमा उभिएको मान्छे हुँ, पीडितहरूलाई छ नि ठाउँ दिने मान्छे हुँ। पीडितको बारेमा तपाईँहरू जसरी यहाँ बहस गर्नुभएको छ नि बिहानदेखि बेलुकासम्म तपाईँ आएर
अब बच्चा सँगै लिनु भएको छ, बच्चालाई न्याय कसरी दिने भन्नुहोस्।
अब न्याय दिने, यसको लागि सर्वप्रथम सरकारलाई पहिला ध्यान आकर्षण गराउने।
यो बच्चाको न्यायको जिम्मेवारी
होइन, स्वतन्त्र नागरिक अभियानले म ज्ञापन पत्र सुन्नुहोस्, म ज्ञापन पत्र सुन्नुहोस्, म ज्ञापन पत्र लिएर गृहमन्त्री कहाँ जान्छु, उहाँको मागलाई सम्बोधन गराउनको लागि म जान्छु। ज्ञापन पत्र लिएर गृहमन्त्री सुदन गुरुङलाई भेटेर उहाँलाई न्याय दिलाएर छाड्छु।
एक्सन ओरिएन्टेड हुनु पर्यो धमलाजी।
उहाँलाई न्याय दिएर छाड्छु भन्नुभएको छ। दिदी नै रुँदै हुनुहुन्छ,
तुरुन्तै जानु पर्यो, तपाईँ
जान्छु
तुरुन्तै जानु पर्यो
जान्छु मात्रै भनेर भएन।
जान्छु,
गृहमन्त्री त यहीँ आएर भने
अनि जान्छु भन्नुभएको छ है।
ढुक्क हुनुहोस्, म आउँछु।
उहाँले चाहिँ हुनुहोस् है भन्दै उहाँ जानुभएको छ है। ऋषि धमलाले ज्ञापन पत्र लिएर गृह मन्त्रालय जान्छु भन्नुभएको छ।
पढाइ बिगार्दिनँ, म न्याय दिन्छु भन्नुभएको छ।
उहाँ रोइरहनु भएको त्यतिखेर मलाई थाहा छ।
अब उहाँकै भरमा म अहिले पनि बसिरहेको छु। आज 1 महिना 20 दिन भयो होइन। अब न्याय कहिलेसम्म पाउँछु त? कि म एउटा चेलीले यही रोडमा ज्यान गुमाइसकेपछि न्याय पाएको अर्थ हुन्छ? एउटा चेलीले 17 महिनासम्म न्याय खोज्दै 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 अब अहिले हाम्रै सरकारको ठाउँमा आउँदा पनि मैले न्याय पाउँदिनँ भने मैले के अब मर्नै पर्ने हो र? भोक लाग्छ नि मेरो पनि पेटमा, मैले के खाएर बाँच्ने यो रोडमा?
दोषीलाई कारवाही गर्ने,
कारबाही हुँदैन भनेर बोल्नु भयो नि त।
कारवाही हुन्छ। तपाईँलाई त जुन दुःख दिएको छ त्यस्तो मान्छेलाई जुन तपाईँको उपचार गरेको छैन, तपाईँले ठाउँमा बस्नु भएको छ, उसलाई कारवाही गर्नुपर्छ।
मलाई यहाँ रोडमा ल्याउन बाध्य बनाउने त त्यही अपराधी हो नि।
अनि हो, कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नु
मलाई यो टाइममा
कारबाही कसले गर्ने?
सरकारले गर्ने दोष गर्नुपर्छ।
अहिलेसम्म किन गरेन त? अस्ति हजुरले आएर गर्नु भएन?
होइन, मैले त पहल गरिरहेको छु, मेरो काम भनेको
गृहमन्त्री धरि आइसके,
गृहमन्त्री पनि आउनुभयो त।
मैले त पहल गर्ने हो, मैले त उहाँलाई न्याय दिलाउन पहल गर्ने, मैले बोल्ने हो, मैले मिडियामा लिएर जाने एजेन्डा।
गृहमन्त्री एक्सन ओरिएन्टेड भएनन्।
मैले फोन गरेर माथि लिएर आउनु नै दाइ, मलाई।
सरकारमा भएको गृहमन्त्रीले त न्याय दिएनन्, न्याय दिन्छु भनेर आँखामा खुर्सानी हालेर गए।
यहाँ म रोडमा आएको दिन पनि हाम्रो ऋषि धमला सर आएर मलाई अपराधीलाई म कारबाही गर्छु, भोलि नै गर्छु भन्नुभयो, तर उहाँले पनि पहल गर्नुभयो, तर अपराधीलाई अहिलेसम्म कारबाही भएको छैन।
अहिलेसम्म कारवाही भएको छैन
यो दोष कसको? सरकारको?
तर किन भइरहेछ?
सरकारको।
के हेरेर बसेको छ सरकार?
के हेरेर बसेको छ?
सरकारलाई तपाईँ हामीले अब होइन गृह प्रशासन, किन उहाँको काम त गृह प्रशासन अन्तर्गत हुने हो।
सरकारको कुन निकाय दोषी छ?
गृहमन्त्री आएर अस्ति भेटेर जानुभयो,
होइन, गृहमन्त्रीले भेटेर भएन क्या, काम गर्नु पर्यो क्या। दोषीले उहाँको
एक्सन ओरिएन्टेड हुनु पर्यो।
जुन किसिमको पीडा बुझेर जानुभयो नि त होइन, त्यो पीडालाई त व्यवहारमा उतार्नु पर्यो,
हजुर।
तर उहाँले एक्सन किन लिनु भएन?
कार्यान्वयन गर्नु पर्यो, सिडिओलाई बोलाउनु पर्यो, सुनसरीको सिडिओलाई बोलाएर तुरुन्त त्यसलाई पक्रेर कारवाही गर्नु पर्यो होइन।
एक्सन किन लिनु भएन? गृह मन्त्रालयमा उहाँलाई झपारेर पठाएर के भएन भन्नुहोस् त।
मलाई यहाँ रोडमा आएर चाहिँ गृहमन्त्री आउनुभयो, मलाई भेट्नुभयो, मेरो कुरा राखे होइन।
त्यहाँको कर्मचारीले
अब त हाम्रो देशमा अब गृहमन्त्री पनि हुनुहुन्न थियो नि त, बल्ल गृहमन्त्री आउनुभयो। अब मेरो कुरा सुन्नु त, पीडित यहाँ जति पनि माइती घर मण्डलामा पीडितहरू रोएर बसिरहनु भएको छ, तर गृहमन्त्री आएपछि आश पलायो क्या, सबै पीडितहरूलाई आश पलाएको थियो क्या, तर पीडितहरू अहिले आशै आशमा निराश हुन थालिसके क्या।
तपाईँ मन्त्रालय जानुभयो के भन्नु त्यहाँ? मन्त्रालय जानुभएको थियो नि, के भन्नु त्यहाँ?
मलाई मन्त्रालय आउनु भोलि भनेर गृहमन्त्रीले भन्नुभयो, तर भोलिपल्ट मलाई कसैले पनि लगिदिने मान्छे भएन। त्यति बेला मेरो छोरीले गृहमन्त्रीको नम्बर टिप्न खोज्दाखेरि अनुप थापा भन्ने दाईले नम्बर मसँग छ, म उहाँलाई दिन्छु भन्नुभयो, तर हामीहरूलाई उहाँले नम्बर दिनु भएन। गृहमन्त्रीले दिन आँटेको नम्बर पनि उहाँले रोका गर्नुभयो, हामीलाई मलाई नम्बर दिनु भएन कि। र गृहमन्त्रीले भोलिपल्ट आउनु भन्दाखेरि म लगिदिन्छु उहाँहरूलाई, म लिएर आउँछु भन्नुभयो अनुप थापा दाईले। तर उहाँ भोलिपल्ट बिहान सुदन दाईको यतापट्टि बिहानसम्म हुनुहुन्थ्यो, तर 9 बजेदेखि उता गायब हुनुभयो। मेरो छेउछाउ अहिलेसम्म आउनु भएको छैन।
अनि गृहमन्त्रीको सोके जेम्ससँगै हुनुहुन्थ्यो अस्ति, जेम्सले टिप्नु भएको थियो त्यो समस्याहरू के के छ भनेर,
त्यहाँबाट भोलिपल्ट डिएसपी साहब आउनुभयो।
आउनु भएन।
पुलिस प्रशासनलाई पनि भने मैले, मलाई लगिदिनु, गृहमन्त्रीले बोलाउनु भएको छ, मलाई लगिदिनु भन्दाखेरि मन्त्रालयमा जाँदाखेरि गृहमन्त्री हुनुहुन्न थियो सुदन गुरुङ।
ठ्याक्कै भन्नुहोस् मन्त्रालयमा के भने तपाईँ त्यहाँ गएपछि मन्त्रालयमा कसलाई भेट्नुभयो,
त्यहाँ सचिवालयमा एकजना कर्मचारी म्याम हुनुहुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन, एकजना सर पनि हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो त्यही 7 लाखको कुरा गर्नुभयो मेरो है। 17 महिनासम्म म यो अवस्थामा बाँचिराखेको छु। एउटा अपराधीले उपचार गर्ने ठाउँमा त्यो भागेर हिँड्छ, एउटा पार्टीको आडमा पैसाको पहुँचमा त्यो भागेर हिँड्छ।
मलाई अपाङ्ग स्थिति बनाइदिएको छ, मलाई आँसु र खुनको धारामा गुरु मुत एकै ठाउँमा बनाएर राखेको छ। र पनि मैले संस्थादेखि ऋण काट्दै ब्याजको ऋण काटेको र उपचार गर्दै त आएको थिएँ, तर संस्थाको ऋण ब्याज मैले के गरेर तिर्ने त? यो अपाङ्ग अवस्था छ, मैले यो नाबालिका छोरीको स्कुल बिग्रिरहेछ, यो नाबालिका छोरीलाई मैले काम गर्न पठाएर पैसा ल्याएर ऋण तिर्न जानु कि यो अपराधीले तिर्दिन्छ? मेरो भनाइ त्यही हो।
यो कुरा ल ऋषि धमलाज्यूले भनिदिनु पर्ने भयो, के गर्न पर्ने उहाँको?
र मैले त्यहाँ कुरा पनि राखेँ। त्यो म्यामले चाहिँ एउटा पीडितको कुरा सुन्नुभन्दा
होइन,
उहाँले अलिकति
पनि
यो सिरियसली मैले आवाज उठाएको छु, फेरि उठाउँछु।
बुलन्द आवाज ल।
म एकपटक फेरि गृहमन्त्री कहाँ गएर डेलिगेसन गएर
आज भनिदिनुहोस् त, अब गृहमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
गृहमन्त्रीलाई सुदन गुरुङलाई म भन्न चाहन्छु, तपाईँ माइतीघर मन्त्रालयमा आउनुभयो, पीडितहरूको पीडा त बुझ्नुभयो, तर दोषीलाई कारवाही गर्न एक्सन खोजेका छन् पीडितले, एक्सन कारवाही गर्नु पर्यो र समस्याको
हजुर, त्यो कहिले हुन्छ त?
बाहिर
समाधान गर्नु पर्यो।
मैले मेरो माग भनेको
रविन्द्र मात्रै हिँड्नु भएन नि।
त्यो त गृहमन्त्रीलाई म भन्छु,
के हो भने पहिलो नम्बरमा एउटा अपराधीले एउटा एकल महिलालाई अपाङ्ग अवस्था बनाएर त्यो खुला आम हिँड्छ भनेदेखि एउटा अपराधीलाई पक्रेर सजाय दिँदैन भनेदेखि सरकारले मलाई दियोस्, म जान तयार छु, सजाय भोग्न म तयार छु, मलाई लगेर थुनोस्, म जान्छु। होइन भनेदेखि सरकारले यो अपराधीलाई समाएर कारवाही गरेर मेरो यो जस्तो थिएँ म पहिला त्यस्तै बनाइदिनु पर्यो। होइन भनेदेखि मेरो उपाय के छ त? यसको स्वास्नी छोराछोरी भोको पेट अगाउँछन् भनेदेखि मेरो पनि भोको पेट र मेरो छोरीको भोको पेट पनि त्यो अपराधीले अगाउनुपर्छ र मेरो उपचार गर्नुपर्छ।
ल धमलाज्यू यसको जवाफ दिनुहोस्, जवाफ दिनुहोस् थोरै पीडितको लागि।
यदि गर्दैन भनेदेखि त्यो अपराधीलाई पनि म यस्तै बनाइदिन्छु।
जवाफ एकदम मजबुत जवाफ दिनुहोस्।
सरकारले मलाई सजाय दिन्छ दिँदैन, अपराधीलाई सजाय मलाई यो अपाङ्ग अवस्था बनाउँदाखेरि सजाय दिँदैन भनेदेखि त्यो अपराधीलाई पनि म त्यस्तै यही अपाङ्ग स्थिति बनाइदिन्छु। मलाई सजाय दिन्छ दिँदैन सरकारले?
सरकारले तपाईँलाई न्याय दिनुपर्छ, सजाय त दोषीलाई दिने हो। र तपाईँ एकदम कुरामा हुनुहुन्छ, भात खान
मलाई अहिले यहाँ भात खान पाएको छैन, रोडमा सडकमा बसिरहेको छु, भोकै भोक बसिरहेको छु।
ल भनिदिनुहोस् हजुरले, बुलन्द आवाज बोलिदिनुहोस् पीडितको लागि एकचोटि।
मलाई कसले सहयोग गर्ने? मैले त अब सहयोग उठाउनै पर्ने अवस्था भएको छ। म भोक भोकै तडपेर एउटा हस्पिटलको बेडमा बस्ने अवस्था
ठिक छ, मैले पहिला पनि
अलिक खर्च पर्च दिनु
छ।
तपाईँलाई गरेको छु, फेरि पनि के गर्नुपर्छ म गर्छु, ढुक्क हुनुहोस्।
पर्यो उहाँलाई।
मेरो कुरा चाहिँ हजुरले पहिलोचोटि हजुरले उठाउनु।